नमस्कार अनि हार्दिक स्वागत छ तपाईँकै दुःख अनि सुखको सहयात्री म प्रकाश थापा पुलामी मगर। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ नाम्लो अफिसियल युट्युब च्यानल र मेरो साथ हुनुहुन्छ लोक तथा दोहोरी गायक, पत्रकार, त्यसै गरी मिडियाकर्मी अर्जुन घिमिरे। अर्जुनजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद प्रकाशजी। त्यसै गरी नाम्लो अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि मैले यही च्यानल मार्फत सम्झिन चाहेँ। प्रकाशजी,
के छ अर्जुनजी हालखबर, सन्चै हुनुहुन्छ?
सबै ठिकै छ अहिलेसम्म त।
केमा व्यस्त हुनुहुन्छ?
अब धेरै लामो समयदेखि नै अब यही सङ्गीतकै क्षेत्रको वरिपरि डुलिराखेको छु होइन। लगभग लगभग 22-23 वर्ष भयो। अनि अलिअलि व्यवसाय त त्यो छुट्टा कुरा भइहाल्यो होइन। विशेष गरी कुनै न कुनै एङ्गलमा सङ्गीतिक क्षेत्रमै जोडेर आबद्ध भइरहेको छु, सङ्गीतकै लाइनमै छु, त्यतातिर डुल्दैछु।
आबद्ध हुनुहुन्छ? आबद्ध हुनुभयो। गीत सङ्गीतले तपाईँलाई कुराकानी गर्नुभयो, गीत सङ्गीतले खान पुग्छ हिजोआज?
पुर्याउनु पर्छ,
कसरी?
पुर्याउनु पर्छ।
कसरी?
अब यस्तो छ, सबैलाई नपुग्न पनि सक्छ होइन, अनि काम पनि छोडेर हिँडिएको पनि छैन, पुगी पनि रहेको छ। कसो कसो त्यत्तिकै कता कताबाट जे होस् जोरजाम गरेर अब काम चाहिँ चलिराखेको अवस्था छ मेरो चाहिँ।
के रहेछ गीत सङ्गीत भन्ने कुराहरू दर्शकलाई बुझाइदिनुहोस् न एकचोटि।
गीत सङ्गीत भनेको त साधना सागर हो, बुझेर चिनेर के अरे अनि त्यहाँपछि सिकेर कहिल्यै सकिँदैन, जति सिक्यो त्यति आनन्द होइन। सागर हो यो, साधना हो, साधना साधनासँगै सागर हो। के के भेटिन्छ भेटिन्छ सागरमा भित्र छिरेपछि। गीत सङ्गीत भनेको सागर साधना हो। साधना गरिसकेपछि र सागरमा डुबिसकेपछि धेरै कुरा भेटाइन्छ, त्यहीँ हराइन्छ।
तपाईँले त्यति भेटाउनु भयो जो गीत सङ्गीत।
भेटाएँ, अझै खोजिराखेको छु, अझै सिक्दैछु, खोजिराखेको छु अझै पनि।
कतिवटा गीत गाउनु भयो यतिखेर सम्ममा?
आफैले आवाज दिएको त्यही 350 जति भयो होला अहिलेसम्म।
350वटा।
350 जति गीत गरेँ, गाएँ होला होइन। अब शब्द गरेँ, अरूलाई गीत लेखेर बनाइदिएँ, अरूलाई दिएँ, त्यो अर्को कुरा हो, त्यसको हिसाब किताब राखिएन। कतिमा कोरस गरियो, कतिमा के के भयो होइन, जोडिएर काम त गरियो होइन। तर पनि अब तिनको अरूलाई दिएको हिसाब नगरौँ, आफूले गरेको चाहिँ लगभग 350 वरिपरि भनौँ न, ठ्याक्कै मैले यति नै भन्नु त सकिएन, त्यही वरिपरि भयो होला लगभग।
त्यति धेरै गीत गाउनुभयो, कति कमाउनु भयो?
पुग्ने जति कमाएँ, राम्रै कमाएँ मैले।
टन्नै होइन?
सुरु सुरुमा त राम्रै कमाएँ, ख्यालठट्टा होइन, राम्रै कमाएँ होइन। पहिलाको 60-62 सालतिर त अडियोको जमानाका मान्छे हामी होइन। 60-61 सालतिर मैले पुरा पऱ्यो ओखलढुङ्गा छेउमै पऱ्यो घर, लाहुर जाने मायालुको नपर्ने भर बोलको गीत गर्दाखेरि र म त ड्राइभर दाई मेरो माया एउटालाई होइन नि यात्रु सबैलाई बोलको दुईवटा एल्बम मैले 2 वर्षको वरिपरि भित्रमा ल्याएँ बजारमा। अडियो क्यासेट बेचेर मैले राम्रै कमाएँ,
ल
राम्रै भयो। यता सिक्किम दार्जिलिङतिर, यता यो इन्डियाको विभिन्न ठाउँतिरबाट पनि अर्डर आयो। अनि यता पूर्वतिर ताप्लेजुङ, पाँचथर, इलाम, झापा, त्यतिखेर कोशी अञ्चल होइन, सर्लकै गयो। पश्चिमतिर चाहिँ खासै गएन है, अलिअलि सुन्नुभयो होइन।
किन पूर्वेली भेगले?
मेरो पूर्वेली बिटको गीत भएको कारणले अलिक कम गयो भनौँ न, जान त गयो, हामीले पठायौँ होइन, अलिक कम गयो। दुईवटा एल्बम बेचेर मैले राम्रै कमाएँ, आर्थिक रूपमा पनि ठिकै भयो, त्यही भएर तेस्रो एल्बम गर्ने मौका पाएँ मैले।
ओहो
ठिकै छ। अब समग्रमा सन्तोक हुनुपर्छ प्रकाश सर। मैले पैसामा कति कमाएँ भन्ने भन्दा पनि मैले धेरै चिज कमाएँ नि त, अर्थ पनि आर्थिक रूपमा पनि अलिअलि कमाएँ, जे जति कमाएँ कमाएँ होइन होइन।
कमाएँ।
अब साथीभाइ कमाएँ, इष्टमित्र दाजुभाइ होइन, अब तपाईँहरू जस्तो सञ्चारकर्मी कमाएँ। त्यो गीत सङ्गीत नगरे भए तपाईँ कता म कता होइन थियो होला, अब चिनजान पनि हुँदैन थियो होला होइन।
सायद चिन्दा पनि चिन्दैन थियो कि होइन?
अनि धेरैवटा कुराहरूको फाइदा छ। अब आर्थिक रूपमा पनि अलिअलि कमाइयो, अब साथी सर्कल, अब श्रोता दर्शक कमाएँ। अहिले अब 22-24 वर्षको अवधिमा यही क्षेत्रमा घुमिराख्दाखेरि टिक्ने कसरी त त्यो नकमाएको भए त होइन, कमाएकै मान्नु पर्यो।
हो राम्रो छ त्यो।
राम्रो छ, सन्तुष्ट छु, मलाई केही टेन्सन छैन, आनन्द छ। गीत सङ्गीतमा लागेर मलाई कुनै पश्चाताप छैन, एकदम आनन्द छ।
गीत सङ्गीतमा लाग्ने मान्छेहरू त धेरैको माया जितेको हुन्छ है, कतिजनाको माया जित्नुभयो?
हुन्छ धेरैको जित्यो प्रकाश, यो अब 60-61 सालदेखि जितेको जिते अहिलेसम्म 82-83सम्म जितिराखेको छु होइन, अझै कति जितिने हो होइन, जितिराखेको छु, ठिक छ।
धेरैले रोउनु भयो?
कति रोएँ कति हाँसे पनि धेरै रोएँ होला नि, मैले त देखिनँ होइन, धेरै रोएँ होला नि। अब अलिअलि सुन्नमा आउँछ, उहाँहरूलाई सम्मान गर्छु आफ्नो ठाउँबाट।
विधा हुन्छ नि गीतको है, कोही चलचित्रको हुन्छ, कोही आधुनिक हुन्छ, कोही लोकदोहोरी हुन्छ, कोही पप हुन्छन्, विभिन्न विधा छ।
हुन्छ हुन्छ।
यसो भने तपाईँलाई मनपर्ने विधा कुन चाहिँ हो?
दोहोरी, लोक दोहोरी गीतको विधा, त्यो पनि पूर्वेली।
दोहोरी, लोकदोहोरी, पूर्वेली।
मेरो घर पूर्व ओखलढुङ्गा होइन, ओखलढुङ्गे भएपछि चाहिँ अनि पूर्वैतिरको गीतहरू मनपर्ने, विशेष गरी अब आफ्नै स्थानीय स्थानको।
यस्तो आफ्नै स्थानीय स्तरको।
त्यहाँमाथि पनि म त सिद्धिचरण श्रेष्ठको गाउँको मान्छे, पाण्डव सुन्दरको गाउँको छिमेकी मान्छे होइन, प्रदीप कुमार राई व्याकुल माइल दाईको छेउको गाउँको मान्छे म, नवीन ढुङ्गेलको गाउँको मान्छे, बलबहादुर परियारको गाउँको मान्छे, कल्याण राईको छिमेकी मान्छे।
ओहो, ल। अँ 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 ओहो ओहो,
त्यो हुँदाखेरि उनीहरूको नै हावाले अलिअलि त मलाई पनि छोएको होला नि होइन।
है। अँ अँ ओहो ओहो अँ
उहाँहरू पूर्वेली, म पनि ती छेउको छिमेकी नजिकैको, एउटै खोलाको पानी खाए मान्छे, हावा त चलेको। त्यस हुनाले पूर्वेली हावा चल्यो, पूर्वेली नै आवाज भयो, पूर्वेली पनि नै ध्यान गयो। त्यसले गर्दा अरू गीतहरूको, अरू विधाको गीतहरूभन्दा बढी पूर्वेली मन पर्ने।
अँ
तर गीत सङ्गीत भनेको नेपालभरि जति पनि लोकगीत सङ्गीत छन् सबै समान हुन् है। फेरि मैले पूर्वेली मात्रै भन्न चाहिनँ, अनर्थ नलागोस् होइन। पूर्वेली मलाई मन परे चाहिँ पूर्वेली होइन, म पूर्वेली माटोमा हुर्केको कारणले त्यसो भए हुनसक्छ।
अँ अँ ओहो अँ
अब सबै गीत सङ्गीतहरू बराबरी हुन्, पूर्वेली, पश्चिम, काठ, यता जुनसुकै विधाका र जुनसुकै भाषाभाषी गीतहरू पनि नेपाली लोक संस्कृति, नेपाली लोक कला संस्कृतिभित्र पर्ने हुनाले ती सबैलाई सम्मान गर्नुपर्छ।
अँ अँ।
सम्मानित गीतहरू हुन् सबै।
तपाईँले लोकगीतको कुरा उठाउनुभयो, लोकगीतलाई धेरै मन पराउनुहुन्छ भन्नुहुन्छ है, रचना पनि गर्नुहुन्छ, सङ्कलन पनि गर्नुहुन्छ,
सङ्कलन पनि गर्छु, गाउँछु पनि, आजकल त खेल्न पनि थालिरहेछु।
खेल्नु पनि थाल्नु भएको छ।
खेल्न पनि थालिरहेछु, आफै खेल्न, लेख्ने, गाउने, खेल्ने सबै गर्छु आजकल त म त।
यो कुरा मैले सोध्ने विचार थियो, तैपनि तपाईँले भन्नुभयो। खेल्न सजिलो कि लेख्न सजिलो कि लय बनाउन सजिलो कि गाउन सजिलो?
खेल्न पनि। अब यो सबै अब्जसे काम हो हेर्नु होइन, यो जस नपाउने काम हो क्या।
अँ अँ
एउटा काम गर्यो सफल भयो भने जस पाइन्छ होइन, विफल भयो भने जस पाइँदैन।
दोष पाइन्छ, अँ पाइँदैन, हो गाह्रै छ।
सबै विधा उस्तै हुन्, गाह्रै छ यो, सबैमा दिमाग लगाउनु पर्छ होइन।
अँ अँ
अब आफैले गरेका चिज आफै जिम्मेवारी भएर गरिसकेपछि कसैले औँला उठाउन पाउँदैन होइन।
हो हो हो
अब भन्छन् ए चलेन है अथवा राम्रै चल है भन्छन् होइन, जस्तो छ त्यस्तै प्रतिक्रिया दिने हुन्, ग्रहण गर्नु पर्यो अनि सन्तोक लिनु पर्यो।
अँ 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 ओहो। गीत सङ्गीतले त धेरै मान्छेलाई रुवाउने, धेरै मान्छेहरूलाई समस्यामा पार्ने भन्ने कुरा सुनिन्छ, तर पछिल्लो समयमा आएर लोकगीत र सङ्गीतमा चाहिँ विकृति भन्छ नि हाम्रो समाजमा, जो चलन चल्तीमा अलिकता ठटिली भन्दा नि बढी अलिकता ओभरै गएर त्यस्तो कुराहरू धेरै आइरहेछ, त्यसैले गीत चाहिँ चल्छ भन्छन्, सत्य हो?
अब गीत सङ्गीतै त्यो रुने खालकै गरेपछि रुवाउँछ नि, हँसाउने खालको गर्नु पऱ्यो नि, आफू सन्तुष्ट हुनु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो, खोज्नु पऱ्यो, अनि त्यसमा आफू ठिक, आफूले सही गरेको छु कि छैन भन्ने कुरो त आफूले दिमाग लगाउनु पऱ्यो नि।
अँ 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 अँ।
गलत गर्दै हिँड्ने अनि रुने भन्ने त त्यो त उसैको कुरो हो नि, हो कि होइन?
होइन, मैले त्यो भन्नु खोजेको होइन कि गीत सङ्गीत त अहिले हाँस्ने रुवाउने छुट्टै पाटा बन्यो होइन, त्यसमा पनि विकृति विसङ्गति बढी आयो लोकगीतमा चाहिँ, त्यहाँ चाहिँ
ल भन न। मैले त्यही विकृतिकै कुरा गरेर रोको भनेको, विकृतिको कुरा गर्छ, विकृति नै फैलाउँछ बजारभरि, अनि त्यसलाई ब्यान्ड गर्छ अथवा सबैतिरबाट विरोध हुन्छ, नराम्रो नराम्रो कमेन्टहरू जान्छन् अनि रोको भन्न खोजेको क्या मैले चाहिँ खास चाहिँ।
अँ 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 अँ।
हो, बनाउने त्यस्तै अनि रुनु पनि पऱ्यो नि त त्यो बनाउने सक्नेले त।
जस्तो तपाईँले मैले त बुझेँ, दर्शकले चाहिँ कसरी बुझ्छ भन्ने कुराहरू हो।
दर्शकहरूले पनि त्यसै गरी बुझ्नुपर्छ, किनभने आफैले बनायो, आफै ब्यान्ड खायो, आफै गाली खायो अनि आफै रोयो भने त गल्ती त त्यो बनाउने के हो नि त, गीतकारको गलत हो नि त।
अँ हो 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 अँ
गीतकारले चाहिँ त्यो नबनाइदिएको भए सङ्गीतकारले सङ्गीत भर्दैन थियो, सङ्गीतकारले नभरेदेखि स्टुडियोमा रेकर्ड हुँदैन थियो होइन, छाँटकाँट गर्दै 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 हुनु पऱ्यो नि त एउटा सेन्सर होइन।
अँ ओहो ओहो त्यही त हो।
अब ए हुन्छ भनेर चाहिँ जे पायो त्यही गर्ने होइन, अनि विकृति ल्याएर चाहिँ खर्च पनि गर्ने, फेरि सबै थोक गर्ने होइन, अनि विकृतिजन्य शब्द घुसाउने, विकृतिजन्य सङ्गीत भर्ने, अनि त्यहाँबाट बजारमा पठाइसकेपछि उथल पुथल हुन्छ अनि शीतल भयो, छिनमै गयो हो।
अँ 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 शीतल हो। एउटा
त्यसैले गर्दा सधैँभरि बगिरहने नेपाली लोकगीत सङ्गीत भनेको सधैँभरि बगिरहने हुनुपर्छ क्या प्रकाश सर।
बगिरहने हो, हो पोल्नु पऱ्यो।
नेपाली माटो बोल्नु पऱ्यो क्या, नेपाली हावापानीमा भिज्नु पऱ्यो कि, सुगन्ध हुनु पऱ्यो, नेपाली हावापानी र नेपाली माटोको सुगन्ध भरिएको हुनु पऱ्यो क्या नेपाली लोकगीत भनेको, चाहे जुनसुकै विधाको होस् होइन, देउडा होस् कि पश्चिमी होस् कि पूर्वी होस् कि होइन, जुनसुकै विधाको गीत होस्, भाषाभाषीको गीत भए पनि जुनसुकै होस् होइन, तर नेपाली कला संस्कार, नेपाली साहित्य संस्कारभित्र रहनु पऱ्यो नि त, नेपाली माटो बोल्नु पऱ्यो क्या, त्यसले जसरी बोल्ले नि बोल्नु पऱ्यो, तर नेपाली माटै बोल्नु पऱ्यो।
अँ सुहाउँदो खालको हो हो। अँ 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 हो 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 अँ माटो बोल्नु पऱ्यो। हो
नेपाली धर्म, नेपाली संस्कार संस्कृतिभन्दा बाहिर गएपछि त अनि अर्कोले त्यो त अर्कोले थर्ड पर्सनले फाइदा लिने भइहाल्यो नि।
हो भनेपछि त्यो गीत नटिकेको हो, नटिकेको।
त्यही गीत नटिकेको हो। आज रेकर्ड गर्ने, रातभरि बजाउने, भोलिपल्टदेखि ब्यान्ड हो, त्यही भएर त्यो विस्थापित भएको।
अँ बिहान हो। ओहो।
अनि रुने पनि तिनीहरू नै हुन्।
तपाईँ गीत बिग्ने हो कि टिक्ने हो? त्यसो भए तपाईँले गाउनुभएको गीत चाहिँ बिग्ने हो कि टिक्ने हो?
बिक्ने र टिक्ने दुइटै हो,
अँ कस्तो?
बिक्छ पनि टिक्छ पनि।
अँ एकचोटि बुझाइदिनुहोस् न।
किन बिक्छ भनेदेखि हामीले संस्कार बिगारेका छैनौँ, नेपाली संस्कार संस्कृतिलाई धावा धमिलो बनाएका छैनौँ नि, रहिरहेका छौँ।
अँ अँ हो हो अँ
त्यो अर्थमा टिक्छ, अलिअलि भए नि बिक्छ, जतिले मन पराउँछ त्यति बिक्छ होइन, तर खेरा चाहिँ जाँदैन क्या, भोलिपल्ट ब्यान्ड गर्नु चाहिँ पर्दैन।
ठिक छ, बिक्छ, हो बिक्छ, हो हो। पहिला पहिला एल्बमहरू त किन्ने, अडियो क्यासेटहरू किन्ने र किनेर चाहिँ दसैँमा तिहारमा घर जाँदाखेरि चाहिँ फलानाले गीत निस्केछ भनेर खोजी खोजी किनेर लान्थ्यो। अहिले त पेन ड्राइभ, मोबाइल, त्यसमा चाहिँ युट्युब घर घरमै भइहाल्छ, हात हातमा छ होइन? त्यही कारणले होला
मैले यो 22-23 वर्षमा तपाईँले भनेको सबै बेहोरेर आएको। अडियो क्यासेट 60-62 सालमा अडियो क्यासेट बोकेर बोरामा हालेर लिएर गएको, कम्पनीले पुऱ्याउन नभ्याएर।
बिहोर्नु भयो। अँ अँ अँ
त्यो सुनधारातिर यो उतिर आकाशे पुलको मुनि मुनि क्यासेट पसलहरूमा झोलामा हालेर आफै पुऱ्याउन गएको म, कम्पनीले पुऱ्याउन नभ्याएर मेरो त्यो पुरा पऱ्यो ओखलढुङ्गा गीतको अडियो क्यासेट अब बाहिर पठाउने कि त्यहाँ पठाउने कि प्याक गर्ने कि त्यो 1-2 हप्ताको कुरा भित्र उथल पुथल भइसकाउनु पर्छ क्या त्यतिखेर, नत्र अर्को निस्किन्छ त्यसलाई छोप्तिन्छ।
अँ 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 अँ
त्यो भएर त्यतिखेरको अवस्थामा अडियो क्यासेट, अडियो पछाडि सिडी भयो होइन, अडियो सिडी भयो, त्यहाँबाट सिडी कलेक्सन भयो, अनि भिसिडी भयो, अब अनि पेन ड्राइभ भयो, अहिले मोबाइल भयो।
अँ अँ अँ
रेडियो टेलिभिजन पनि अलिकति साइडमा बसेर हेरिरहेका छन्, उनीहरू पनि विस्थापित भएको छैन होइन।
अँ अँ
त्यही पनि अब यस्ता विभिन्न च्यानलहरू मार्फत होइन, अनि अब अहिले त सजिलो छ त, टक्क मोबाइल एउटा चाहिँ भइसकेपछि त दूर दराजमा बसेर पनि नेपाल होइन विश्वको जुनसुकै कुनामा बसेर पनि एउटा सानो ठिकै किसिमको मोबाइल भयो भने टक्क चाहिँ डाटा खोल्यो, मन परेको गीत टट्ट सुन्यो, कति छिटो बजार छ, बजार हेर्नु।
सजिलो छ। अँ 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 डाउनलोड गऱ्यो बजार।
त्यतिखेरको बजार भनेको हामी अडियो क्यासेट बोकेर रेडियोमा पुग्नु पर्छ ढोका ढोकामा।
अँ भनेपछि प्रविधिको विकासले गर्दाखेरि चाहिँ कलाकारदेखि हरेक क्षेत्र बिग्रेको हो
यसो हो
समस्या।
प्रविधिको विकास हुनैपर्छ, प्रविधिको विकास सँगसँगै चल्न पनि सक्नु पर्यो होइन, डिजिटल प्रविधिलाई पछ्याउनै पर्यो।
अँ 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 अँ
हामीले त्यतिखेरको अडियो क्यासेटको जमानामै छौँ भनेर अहिले बोलिरहँदा फेरि त्यही जमाना त आउँदैन नि, आउँदैन होइन त।
अँ आउँदैन, त्यही त हो, मैले त्यही सोचेँ।
त्यसले गर्दा समय अनुसार त जानै पर्यो नि।
अँ
त्यतिखेर अडियो क्यासेट बेच्यो, सिडी बेच्यो, डिभिडी बेच्यो, पेनड्राइभ बेच्यो, गर्दै गर्दै अहिले मोबाइलको जमानामा आयो नि त।
हो हो
अब युट्युबका भ्युजहरू र अनि आफ्ना अफिसियल च्यानलहरू होइन, आफ्ना चाहिँ नि अब युट्युब च्यानल, त्यहाँपछि टिकटक भयो, विभिन्न माध्यमबाट चाहिँ प्रचार प्रसार हुँदै सबैलाई सदुपयोग गर्न जाने त्यो पनि सरल छ नि।
अँ अँ अँ
त्यतिखेरको जस्तो अडियो क्यासेट भारी बोकेर त ठाउँमा पुर्याउनु पर्ने अवस्था त छैन।
अँ
अहिले त टेक्निकली रूपमा यहाँबाट बसेर आफ्ना चाहिँ नि सामग्रीहरू प्रचार गरेको भरमा तानिराखेको अवस्था छ होइन, पैसा तानिराखेको अवस्था पनि छ नि।
अँ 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 अँ
अनि साथीहरूसँग सजिलैसँग त्यो ठाउँसँग पुर्याएको अवस्था छ।
अँ अँ अँ
प्रविधिले सरल पनि बनाएको छ, तर सदुपयोग गर्न जान भन्दा सरल हो, गर्न जानेन भने जटिल पनि छ, फेरि समस्या पनि छ।
अँ जटिल पनि। अँ एउटा गायकले प्रविधिलाई कसरी चलाइरहनु भएको तपाईँले चाहिँ?
त्यो मैले त सबै ब्यालेन्स मिलाएर चलाइरहेको छु। फेसबुक, युट्युब, टिकटक लगायतका जति पनि म चलाउँछु होइन, सबैलाई आफ्नो ब्यालेन्स मिलाएर चलाइरहेको छु।
अँ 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 अँ
अब कतिले चाहिँ नि अब अलि भद्रगोल किसिमका भिडियोहरू हाल्ने होइन, अब रातारात चर्चा हुनको निम्ति अनेक गर्ने, अब विभिन्न कुराहरू गर्ने, विभिन्न दृश्यहरू देखाउने गर्छन्।
त्यही त। अँ अँ
तर हामीले चाहिँ हाम्रो बेस भनेको के रह्यो भनेदेखि लोक बेस भयो कि, विशेष गरी नेपाली कला संस्कार र संस्कृतिभित्र रहेर त्यसलाई आधार मानेर अनि अगाडि बढ्नुपर्छ भन्ने बेस टेकेर अगाडि गएको कारणले स्टेप स्टेप गरेर जान्छ क्या, त्यो बिस्तारै जान्छ।
अँ हो हो अँ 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 अँ
त्यो हाम्रो चाहिँ हामी चाहिँ बिस्तारै क्रमैसँग त्यसलाई चाहिँ युज गर्दै सदुपयोग गर्दै लिएर जान्छौँ।
अँ
अब कतिले अब भर्खर खोल्यो, भर्खरै के किन गरौँला भनेर लागि परिरहेको छन्, विकृति चाहिँ त्यस्तोले ल्याउँछ क्या, मेन कुरो नि।
अँ अँ
एकचोटि बाढी ल्याइदिएपछि त बाढीमा त के के आउँछ आउँछ नि, क्रमशः जानु पऱ्यो नि सँगले, त्यो हो कि।
अँ अर्जुन घिमिरेलाई गायक भनेर चिनाउने चाहिँ गीत कुन रहेछ सुनाउनु।
मासु पाडाको
ल गाएर सुनाइदिनुहोस् एकचोटि।
धेरै चिनाउने चाहिँ त्यो गीत हो कि, धेरै चिनाउने त्यो गीत हो, तर खुट्टा टेकाउने चाहिँ फेरि पुरा पऱ्यो ओखलढुङ्गै हो।
दर्शकहरूले पनि धेरै। अँ
मेरो अब गाउँ परिवेशको छ होइन, मासु पाडाको सुन, जिम्मलका छोरी पनि हो।
अँ तपाईँलाई कुन मन लागेको छ, कुन चाहिँ तपाईँलाई?
मलाई जिम्मलकै छोरी सुनाउँदा सबै राम्रै मिठो लाग्छ होइन।
ल ल ठिक छ, ल ठिकै छ।
तपाईँकै छेउमा तपाईँकै गीत सुनाउनु मन लाग्यो क्या मलाई होइन। शब्द लेखिदिनु भयो, छाँटकाँट गरिदिनु भयो, यस्तो खालको गर्नुहोस् है भनेर खबरदारी गर्नुभयो, मलाई एकदम गर्व लाग्यो क्या।
अँ अँ हो
त्यो भृकुटी मण्डपको चौरमा बसेर तपाईँले शब्द छाँटकाँट गरिदिनु भयो, शब्द लय बनाइदिनु भयो, मैले आफूले रेकर्ड गरेँ होइन, कति मिठो भयो होइन।
अँ हो हो एकचोटि सुनाउनु यो, एकचोटि गाउनुहोस् त यो।
ल म हुन चाहिँ भर्खरको ठिटो छु होइन, तर 82-84 वर्षको हजुरबाहरूले गाउने खालको गीत छ होइन, त तपाईँले बनाएको क्या यस्तो चाहिँ गरी हेरौँ न भनेर ट्राई गरेर त हो होइन। तर राम्रो भयो नि, बजार राम्रो भयो होइन, सन्तुष्ट तपाईँ पनि सन्तुष्ट हुनुहुन्छ।
ठिक छ, ठिकै छ, मजाले। म त
ल एक टुक्रा गाएर मैले दर्शक श्रोताहरूलाई सुनाउँछु है, तपाईँले बनाएको तपाईँलाई के सुनाउनु होइन, दर्शकलाई सुनाउँछ।
ल ल हजुर ल।
ल जिम्मलका छोरी मेलैमा झरी हातैमा कुटो लेकी, जिम्मलका छोरी मेलैमा झरी हातैमा कुटो लेकी, बुहारी उठी भक्कारो सोरी गर्दैछिन् जाँतो ढिकी, बुहारी उठी भक्कारो सोरी गर्दैछिन् जाँतो ढिकी, लैनु भैँसी गोठमै छ वस्तु र बाख्रा थुप्रो, लैनु भैँसी गोठमै छ वस्तु र बाख्रा थुप्रो, गाउँले ठिटो आफू त घरैको छानो झुप्रो, गाउँले ठिटो आफू त घरैको छानो झुप्रो।
धेरै धन्यवाद छ तपाईँलाई, राम्रो गीत गाइदिनु भयो तपाईँले, एकदम खुसी छ मेरो मन त।
यहाँले पनि गीत गाउन लगाउनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। श्रोताहरूले पनि सुन्नुभयो, उहाँहरूलाई पनि धन्यवाद है।
युट्युब च्यानलमा छ गीत कि छैन?
छ छ छ छ
छ। के भनेर आउँदाखेरि चाहिँ उहाँहरूले हेर्न सक्नुहुन्छ गीत?
यो यसो छ, मैले पनि कता कता भेटेको आफ्नै गीत पनि होइन, त्यतिखेर मेरो आफ्नो च्यानल थिएन होइन, कसले अरू अरूले हालेर चाहिँ नि युट्युबमा अरूले पैसा कमाइरहेका छन्।
अह अह
अब त्यही च्यानल त्यही गीत फेरि म कहाँ तानेर हाल्दा कपिराइट लाग्ने रहेछ, त्यसले गर्दा त्यो कता कता भेटेको छु, सेभ गरेर राखेको छु होइन।
अह अह
अब त्यसलाई मैले प्रक्रिया पुर्याएर मेरो च्यानलमा लिएर आउँदैछु, भेटाइन्छ युट्युबतिर पाउन त सकिन्छ।
अह धेरै गीत गाउनुभयो है?
गाएँ अलिअलि, अब मेसो मिलेसम्म गाएँ,
त्यो गीत गाएर रुनु भएको छ तपाईँ?
रोएको छु,
विषय
अलि बढी डुबेछु,
हाँस्नु भएको छ?
हाँसेको पनि छु, हाँसेको पनि छु।
यति राम्रो मान्छे हाँस्दाखेरि त रमाइलो मान्नुहुन्छ है श्रोताहरूले, दर्शकहरूले,
मेरो हाँसोले नै श्रोताहरू
दर्शकहरू भनौँ न विशेष गरेर।
दर्शक श्रोताहरू रमाइलो मान्नुहुन्छ भनौँ न, अरू केही मान्नुहुन्न, रमाइलो मान्नुहुन्छ, त्यही
तपाईँले गीत धेरै गाउनुभयो, ती गीतहरूले अर्जुन घिमिरेलाई राम्रोसँग चिनायो।
हो। चिनायो, धेरै ठाउँमा चिनायो भनौँ न, कतिपय चिन्नै बाँकी छ होइन, चिनाउँदै गयो, ठिकै छ, सन्तुष्ट।
ठुल्ठुलो कार्यक्रमहरू जानुभयो,
भ्याएसम्म जान्छु, मिलेसम्म।
देश विदेश पनि घुम्नुभयो?
देश विदेश चाहिँ म अहिले गएको छुइनँ। कस्तो भइदियो भने अफर नआएको चाहिँ होइन, अब यस्तो भयो, यसो हिसाब गर्दाखेरि यहाँबाट त्यहाँ जाने त्यहाँबाट यता आउने बराबरै होला जस्तो लाग्यो। अनि यहाँ अरू पनि अलिअलि अन्य व्यवसाय पनि गर्छु होइन, त्यसले गर्दा व्यवसाय छोडेर जाँदाखेरि मलाई यता पनि असर पर्ने, उता पनि खासै इन्कम नहुने देखेपछि मैले क्यान्सल गरिदिएँ आउँ।
एउटा गीत गाए बापत तपाईँले कति लिनुहुन्छ पैसा चाहिँ रकम?
यसो त्यो त ठ्याक्कै हुँदैन नि, मान्छे अनुसार हुन्छ।
भनेपछि म
कसै होइन छैन छैन भनेपछि त त्यसै पनि गाउनु पऱ्यो नि होइन, कसैले भजन गाइदियो भन्ला होइन, भगवान्को नाममा भजन गाउनु पऱ्यो, त्यत्तिकै पनि गर्नुपर्ने हुन्छ होइन। अब कसैले अलिअलि दिन्छु लु गरौँ न है साथीभाइ हो, लु यति मिलाएर गरौँ भने त्यो पनि त्यही अनुसार गर्नु पऱ्यो। आइदिनुहोस् न है तपाईँकै गाउनु पऱ्यो भने त्यही अनुसार गर्नु पऱ्यो, त्यो त ठ्याक्कै रेटै हुँदैन।
पऱ्यो। भनेपछि कहिलेकाहीँ बिना रेटमा पनि तपाईँ हिँड्नुहुन्छ?
गर्छ भनेर साथीभाइ हुन्छ अथवा कोही हुन्छ अथवा गुरुहरू हुन्छन् होइन, जस्तो तपाईँ गुरु हुनुभयो अर्जुन सर एउटा यो गीत गरौँ न भनेपछि त मैले त गर्नु पऱ्यो नि,
यो गुरुले पैसा नदिनु नसक्ने अवस्था।
त्यो त पहिल्यै थाहा हुन्छ, त्यो पहिल्यै थाहा हुन्छ, पैसा आउँदैन कन्फर्म हो, काम चाहिँ गर्नै पर्छ भन्ने त पहिल्यै थाहा हुन्छ। त्यस अर्थमा सबैतिर यो लागु हुँदैन, सबैतिर लागु हुँदैन।
है
अब अलिअलि यसो आउने जाने गाडीबाट चिया खर्च, तेल, मोटरसाइकल तेल खर्चसम्म चाहिँ लिनुपर्छ, लिनुपर्छ मान्छे हेरेर।
लिनुपर्छ। अबको बसाइमा
कसैले धेरै दियो भने लिनुपर्छ, फेरि थोरै लिनु भन्ने हुँदैन, धेरै लियो दियो भने लिन्छ, लिने हो होइन, थोरै दिए पनि चित्त बुझाउने हो।
लिने हो। कलाकारले त सहरमा घर ठुल्ठुलो बनायो भन्छन्, तपाईँले पनि बनाउनु भयो?
मैले सहरमा बनाउन सकेको छैन,
पैसा नलिएर हो क्या?
मैले सहरमा बनाउन सकेको छैन, बनाएको छैन। जे होस् चल्दैछ। अब यसो हतार हतार उनीहरूले बनायो भन्दैमा फेरि तिनीहरूकै पछि दौड्यो भने बिग्रिन्छ क्या कुरो होइन, विकृति हो त्यसरी आउँछ नि त। अरूको हेर्दाखेरि बढी ओभर आशावादी भइयो भने के हुन्छ, त्यहाँ विकृति फैलिन्छ कि, अनि एउटा लेभल चाहिँ अर्कातिर अड्क्यो भनेदेखि त फेरि मैले पनि गाली खानु पर्ने हुन्छ।
होइन, अरूहरूले खाइरहेछन् नि विकृति फैलाएर, मैले त खाएको छुइनँ अहिलेसम्म विकृतिको फैलायो भनेर होइन।
अँ हो अँ अँ।
त्यसो हुँदाखेरि फेरि गाली खानुपर्छ, त्यो हुँदाखेरि अलिकति आफ्नो लेभलमा जानुपर्छ, बिस्तारै बिस्तारै होला, आशावादी हुनुपर्छ होइन, बिस्तारै बन्ला, त्यो पनि समय छ।
गीत सङ्गीतको विधा त फरक फरक छ, कोही आधुनिक, कोही पप, कोही चलचित्रको भन्ने अघि नै मैले कुराकानी गरेँ।
गर्नुभयो।
लोकगीत पनि एउटा विधा हो, आधुनिक गीत विधा हो, फरक हो होइन, एउटा गीत हो त्यो फरक हो, चलचित्रको गीत फरक हो। सबैभन्दा गीत मनपर्ने त लोकगीत तपाईँलाई मन पर्यो, मैले माने र दर्शकले पनि मान्नु भएको छ।
लोकगीतै हो, लोकगीतै हो, मान्नुभयो, लोकगीतै हो।
भोलिको दिनमा तपाईँले आधुनिक गीत गाउने अवसर पाउनुभयो, चलचित्र गीत गाउने अवसर पाउनुभयो र विभिन्न अन्य जातिको भाषा भाषीको गीतहरू पनि गाउनु पाउने अवसर पाउनुभयो भने तपाईँ गाउनुहुन्छ?
गाएको छु नि, गाई त्यो गाउनुहुन्छ होइन, गाउने पनि हो, गाई पनि राखेको छु नि, पश्चिमी गीतहरू पनि गाएको छु नि, गाउनु त मैले गाएको छु नि, भाषाभाषीको क्रान्तिकारी गीतहरू गाएको छु होइन, भाषाभाषीको गीतहरू गाएको छु, पश्चिमी म यता गण्डकी प्रदेशतिर चल्ने गीतहरू, पोखरातिर चल्ने गीतहरू पनि गाएको छु मैले होइन।
गाउनुभएको छ है? अँ अँ अँ
अहिले गाएर सुनाउला बरु।
अँ ल ल गाइदिनुहोस् त एउटा।
पश्चिमतिरको विष्णु माझी दिदी र मैले गाएको थियौँ होइन, तेलमा पानी तर्केजी बोलको गीत पश्चिमी गीत हो, दुई चारवटा गीत पश्चिम पनि गाएको छु मैले, काठको पनि गाएको छु, पश्चिम पनि गाएको छु, पूर्वेली सबै गाएको छु गाउनु त।
अँ अँ हो अँ गाएको छु,
तर मन पर्ने चाहिँ पूर्वेली भन्न खोजेको क्या मैले, गाउने नै भन्ने त होइन नि त, गाउने सबै गाउने होइन, सबैलाई सम्मान दिनुपर्छ, सबै हो गीत भनेको।
मैले बुझेँ। अँ हो हो हो। एकचोटि पश्चिमी गीत सुनाइदिनु।
पश्चिममा सुनाऊ त, केही पर्दैन होइन, मन लाग्दा नाच्दा पनि हुन्छ।
नाच्नुपर्छ पर्दैन होला?
हे कस्तो माया लाइछेउ नि पापिनी, लाइछेउ नि पापिनी, टाढा हुन्छौ दिलभित्रै राखे नि एक्लै पारेर, गयौ माया तेलमा पानी तर्के झैँ तर्केर माया मारेर, लाइछेउ नि पापिनी, लाइछेउ नि पापिनी, टाढा हुन्छौ दिलभित्रै राखे नि एक्लै पारेर, गयौ माया तेलमा पानी तर्के झैँ तर्केर माया मारेर, गयौ माया तेलमा पानी तर्के झैँ तर्केर माया मारेर। यो गण्डकी प्रदेशतिर चल्ने गीत हो, पश्चिमी गीत हो यो। विष्णु माझी र अर्जुन घिमिरेले गाएको बसन्त सापकोटाको शब्द सङ्गीत हो त्यतिखेर होइन।
अर्जुन घिमिरे गाएको शब्द
यो गीत त पश्चिमतिर त राम्रो चल्यो फेरि। यो त म त ड्राइभर दाईको साइड बीमा थियो, साइड ए र बी थियो नि त्यतिखेर होइन त, अगाडिपट्टि ए पछाडिपट्टि बी हो।
भनेपछि अर्जुन गीत हो
त्यो म त ड्राइभर दाई मेरो माया एउटालाई होइन नि यात्रु सबैलाई बोलको गीतको साइड बीमा यो गीत थियो।
यो गीत छ।
पूर्वेली र पश्चिमी दुईवटा गीत मिसाएर मैले बजाएर पठाएको, राम्रो चल्यो यो गीत त्यतिखेर।
लोकप्रिय गायक अर्जुन घिमिरेको जिन्दगीसँग मेल खान्छ यो गीतले?
मेल खाएर त यहीबाट रोको म यसमा। भर्खर भर्खर लप परेको छ भनौँ भने फेरि श्रोताहरूले अलि रिसाउनु होला होइन, त्यतिखेर भर्खर भर्खर लप परेको थियो, छुट्न छुट्न लाग्यो, झन्नै छुट्यो होइन। अनि यो गीत गाइसकेपछि छुटिसक्यो, छुटिसक्यो होइन, त्यस अर्थमा अलिअलि रोको पनि छु, भावुक भएको छु।
छुटिसक्यो। जे होस् गीत आफै
हरेक कुरा ठक्कर खानुपर्छ जिन्दगी हो होइन, हरेक कुराको अनुभव लिनुपर्छ।
हो।
मैले पनि सबै कुराको त्यो कुराको अनुभव लिएँ अनि त्यस अर्थमा भावुक भएँ। मैले अघि सोध्नु भएको थियो नि, रुनु पनि।
गीत सङ्गीत त सूचना, सन्देश र मनोरञ्जनको एउटा साधक हो भनिन्छ। तपाईँको गीत सुनेर श्रोताले के पाउँछ त्यो?
धेरैवटा सन्देशमूलक गीतहरू छन् मसँग होइन।
जस्तो भनौँ न, तपाईँले गीत गाउनुभयो, गीतको पैसा उठाउनुभयो, सङ्गीत गर्नुभयो, सङ्गीतको पैसा आयो होला, लयको पैसा आयो होला, शब्द रचना गर्नुभयो, रचनाको पैसा निकाल्नुभयो होला होइन? तर सुन्ने श्रोताहरूले, दर्शकहरूले चाहिँ के पाउँछ तपाईँ गीत सुन?
मनोरञ्जन पाउँछ नि, अनि बेसरी नाच्छन् मेरो गीत सुनेर मनोरञ्जन पाउँछन्, दुःख पाएकोले दुःख गीत सुन्छन्, टाउकोमा हात लगाएर सुन्छन्, निदाउँछन्। दुखिया गीत पनि सुन्नुपर्छ त्यहाँ कहिलेकाहीँ होइन। सुख गीत सुन्यो भने नाच्छन्, रमाइलो मान्छन्, मनोरञ्जन लिन्छन्, पूजापाठमा बजाउँछन्, व्रतबन्धमा बजाउँछन्, पिकनिकमा गएर बजाउँछन्, नाच्छन्, मलाई सम्झिन्छन्, रमाइलो हुन्छ, रमाइलो छ।
रमाइलो छ, खुसी फाइदा छ।
मेरो गीत सुनेर धेरै फाइदा छ त्यो सब श्रोता दर्शकहरूलाई। फाइदाकै कुरा गर्ने हो भने ल भन्नु सर।
दर्शकहरूले त धेरै सोधिराखेका हुन्छन् नि एउटा लोकगीत सङ्गीतका व्यक्तिहरूलाई, जसले उहाँहरूको गीत त कोही कोही यस्तो भयो हुन्थ्यो अथवा फलाना गीत चाहिँ यस्तो भयो हुन्थ्यो, उहाँले यस्तो गीत बिट गीत चाहिँ गाइदिए हुन्थ्यो भन्ने कुराहरू गरिन्छ। कहिलेकाहीँ गीतका लय भन्छ नि, सङ्गीत भन्छ नि, लयले गर्दाखेरि ती गीतहरू नचल्ने अथवा स्वरकै कारणले गर्दाखेरि गीत नचल्ने भन्ने सुनिन्छ।
यस्तो अप्ठ्यारो केही भयो तपाईँलाई?
ठिक हो, सही हो, ठिक हो, ठिक हो, ठिक हो।
अप्ठ्यारो भयो?
कहिलेकाहीँ शब्दको कारणले पनि गीत चल्दैन, कहिले लयको कारणले चल्दैन, कहिले गाउने मान्छेको कारणले चल्दैन, कहिले एउटाको स्वर ठ्याक्कै म्याच खायो अर्कोको अलिअलि खाएन भने पनि चल्दैन होइन।
चल्दैन। अँ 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 अँ
विविध कुराहरू हुन्छन्, ती सबैलाई ब्यालेन्स मिलाएर लानुपर्छ, पहिल्यै विचार गर्नुपर्छ। त्यसको लागि चाहिँ शब्द बनाउने, त्यो अनुसारको लय बनाउने, त्यही अनुसारको म्युजिक गर्ने होइन, एरेन्ज गर्ने, त्यही अनुसारको स्टुडियो, त्यहाँ त्यही अनुसारको अब दोहोरी छ भने केटाकेटी दुवैजनाको स्वर म्याच खाने खालको आवाज छान्नुपर्छ, अनि मात्रै ठिक हुन्छ।
अँ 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 अँ
त्यो चाहिँ त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ। फेरि पछिसम्मलाई पनि त्यो गीत भनेको जहिले सुने पनि नयाँ बन्छ क्या त्यो, बुझ्नु भएन? जब एकचोटि सुनेको बिर्स्यो, फेरि सुन्यो भने पनि आहा यो पो थियो त, चट्ट सम्झिन्छ क्या मान्छेले।
अँ। अर्को एउटा गीत गाइदिन्छु त।
ब्यालेन्स मिलाएर लानुपर्छ। हुन्छ, जुन गाए पनि हुन्छ, जिम्मलका छोरी गाएँ तेलमा पानी गाएँ होइन।
हुन्छ। अँ ल हुन्छ ल।
अब म त ड्राइभर दाइ गाउँछु नि त होइन। हे कहिले भयो टेम्पो ड्राइभर कहिले ट्याक्सीको, कहिले भयो टेम्पो ड्राइभर कहिले ट्याक्सीको, कहिले भयो टेम्पो ड्राइभर कहिले ट्याक्सीको, सपनीमा झल्को आएको बुटे मेक्सिको, म त ड्राइभर दाई मेरो माया एउटालाई होइन नि यात्रु सबैलाई, मेरो माया एउटालाई होइन नि यात्रु सबैलाई।
अँ वाउ वाउ।
नाच्ने खालको, कहिले रोउने कहिले हँसाउने भन्नुहुन्थ्यो नि अघि, हो त्यही हो, बुझ्नु पनि कुरो होइन।
अँ अँ त्यही हो। एकदम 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 खुसी लाग्यो। जस्तो गीत सङ्गीत भइसकेपछि गीत रेकर्डिङ भयो,
वाह,
राम्रो छ गीत, गीत त सुन्दैन रे सुनाउनु पर्छ रे,
सुनाउनु,
हेर्दैन रे देखाउनु पर्छ रे, बुझ्दैन रे बुझाउनु पर्छ भन्छन् नि।
सही हो।
यी हेर्नका लागि त भिडियो बनाउनु पऱ्यो। कति लाग्दो रहेछ एउटा भिडियो बनाउनु?
रेकर्ड भिडियो बनाउँदाखेरि यस्तो, अब त्यसमा आफूमा पनि भर पर्छ, कतिसम्म खर्च गरेर कतिसम्म चाहिँ बजेट पहिला प्लानिङ गर्नु पर्यो।
अँ अँ अँ
यति बजेट छ भनेपछि त्यही बजेट अनुसारको भिडियो पनि बनाउन मिल्यो।
अँ
त्यही बजेट पनि छैन, थोरै मात्रै छ भने पनि त्यो अनुसारको पनि मिल्यो।
अँ
अलि राम्रै गर्छु नि त भनौँ भने अलिकति अब कोरस राख्ने, डान्सहरू अलिकति राम्रो राख्ने होइन, क्यामराम्यान अलिकति ग्रुपहरू बढी राख्ने, अलिकति बढी खर्च त्यो अनुसारको हुन्छ।
अँ
भिडियो त अब यति नै भन्ने त हुँदैन,
एउटा अडियो तयार गर्नको लागि चाहिँ कति चाहिँदो रहेछ पैसा?
त्यसमा पनि आफैमा भर पर्छ। अब सिम्पल किसिमको स्टुडियोमा गयो, अलिक सस्तो मस्तोमा गऱ्यो भनेदेखि त्यही अनुसारको खर्च हुन्छ होइन।
अँ अँ अँ
अब त्यहाँमाथि पनि अब हामीले हाम्रो आवाज त हामी भर्छौँ होइन, केटीको दोहोरी गाउने हामी त होइन, केटीको आवाज पनि चाहियो।
अँ अँ चाहियो।
अब अलिकति हाइफाई गरेर अलिकति राम्रै किसिमको चलेको राख्यो भने अलिकति बढी पैसा लाग्छ।
अँ
अब सिकारु राख्यो भने अलिक कमै लाग्छ, अझ दोहोरीतिर गाउने ल्यायो भने झन् कम लाग्छ होइन।
अँ अँ
त्यसले गर्दा त्यसमा चाहिँ कुनै आकलन नै गर्न सकिँदैन, यति नै लाग्छ भन्ने हुँदैन, सकिँदैन वरिपरिमा।
भनिन्छ नि एउटा गायक चल्नको लागि धेरै कुराको आवश्यक पर्छ अरे। जस्तो रचना, शब्दको लय, शब्द सिर्जना भयो, लय सिर्जना भयो होइन, त्यसपछि स्वरको कुरो छुट्टै पाटो आयो, दर्शकको मैले छुट्टै पाटो गरेँ र ती गीत सुनेर चाहिँ धेरै साथीहरू मनोरञ्जन आफ्नो ठाउँमा लिन्छ र आफ्नो ठाउँमा बिहेबटुलमा मनोरञ्जन लिने, हरेक क्षेत्रमा पार्टी प्यालेस हरेकमा गरिन्छ नि र विभिन्न प्रोग्रामहरू अथवा कार्यक्रमहरू पनि हुन्छ। त्यो तपाईँलाई चाहिँ कतिको फोन आउँछ त्यसको लागि? ल मेरो चाहिँ यस्तो पऱ्यो, गाइदिनु पऱ्यो, यस्तो प्रोग्राम छ आइदिनु पऱ्यो, तपाईँको रेट चाहिँ म यति दिन्छु अथवा यति कति हो तपाईँको रेट भनेर सोध्ला, कसरी लिनुभएको छ कस्तो?
आइरहन्छ त्यस्तो काम, आइरहन्छ होइन।
अँ
अब कोही त्यत्तिकै बोलाउने पनि हुन्छन्, आइदिनुहोस् न यसो प्रसाद खाइदिनुहोस् होइन, एउटा दुइटा गीत गाइदिनुहोस् भन्छन् कोही होइन।
अँ अँ भन्छ। अँ
अब कोही पिकनिकमा अब आइदिनुहोस् न तपाईँहरू जस्तै दुई चारजना आयो भने हामीलाई पनि यसो रमाइलो पनि, यसो अब त्यहाँ टाइम पास गरेर पनि सजिलो होइन।
अँ अँ
अनि यी मान्छेहरू पनि आएका थिए भन्ने पनि हामीलाई पनि यसो अलिकति सान पनि बढ्छ भन्ने किसिमका पनि हुन्छन्।
अँ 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 अँ
यी धेरै किसिमको दर्शक श्रोताहरू हुनुहुन्छ होइन, सबैलाई सम्मान छ हाम्रो तर्फबाट होइन। हाम्रा गीतहरू मन पराइदिनु भएको छ, मन परेरै हामीलाई बोलाइदिनु भएको छ, त्यसको लागि उहाँहरूलाई सबैलाई सम्मान छ।
अँ
जे जस्तो अवस्थामा बोलाइदिनु भए पनि सम्झिदिनु नै ठुलो कुरो हुन्छ होइन।
अँ ओहो ओहो
त्यो केही छैन, उहाँहरूले बोलाउनु हो, हामी जान्छौँ। कतिपय ठाउँमा भ्याउँदैनौँ होइन, कतिपय ठाउँमा अब चाहिँ पुगिन्छ, छोटो समय बसिन्छ, कतिपय ठाउँमा अब रमाइलो गरिन्छ, कति ठाउँ भ्याइँदैन, यी विविध कुराहरू हुन्छन्।
अँ ओहो अँ अँ
जसले जसरी लिनुहुन्छ सहज रूपमा लिइदिनु होला भन्न चाहन्छु, त्यही हो।
धन्यवाद। त्यति भनेपछि फर्किनुहुन्छ।
त्यही हो, फर्किनुहुन्छ, त्यही नै हो।
जस्तो मैले भने एउटा कुरा सोध्नु मन लाग्यो तपाईँलाई, धेरै गुनासो पनि छ।
हजुर, भन्नु।
म एउटा सञ्चार क्षेत्रमा काम गर्दाखेरि फोन आउँथ्यो, फलाना गीत चाहिँ यसरी बजाइदियो हुन्थ्यो फोनिङ कार्यक्रममा, फलाना गीत चाहिँ मलाई मन पऱ्यो, आफै पनि गाउनुहुन्थ्यो है।
हो हो
तपाईँ गीतहरू पनि गाउनुभएको छ धेरै सञ्चार क्षेत्रमा, धेरै अन्य मान्छेहरू सुन्नुभएको छ।
गाउनु भएको छ, सुनेको छु मैले, गाउनु भएको छ। त्यही गीत म यो गीत गाउँछु म, अनि त्यहाँपछि तपाईँले बजाउनु पनि भन्ने सुनेको छु मैले, जनता मिडिया नेटवर्कबाट सुनेको छु होइन, किप्स एफएमबाट पनि सुनेको छु।
ओहो ओहो अँ
तपाईँको कार्यक्रमहरू सुनिराख्दाखेरि ती कुराहरू चिठीमा पनि आउँथ्यो, लेखेर पनि आउँथ्यो होइन, त्यहाँनिर गीत यो गीत बजाउनुहोस् न भनेर बजाउनुहुन्थ्यो तपाईँले होइन, हामीले पनि सुन्थ्यौँ, खुसी लाग्थ्यो, खुसी लाग्थ्यो।
अँ आउँथ्यो चिठी। अँ अँ त्यो चाहिँ यस्तो हो, मेरो यस्तो हो, त्यो चाहिँ कसैको गीतलाई चाहिँ मैले पक्षपाती गर्दिनँ होइन।
गर्नु भएन, श्रोता दर्शकहरूको मन पनि राखिदिनु भयो होइन, अनि हामीलाई त खुसी लाग्यो, जसरी पनि बज्ने नै हो, खुसी लाग्यो।
अँ
त्यसो
तपाईँको कतिजना कतिजना दाजुभाइ, कतिजना दिदीबहिनी?
मेरो 5जना दाजुभाइ हुनुहुन्छ, म माइलो, दिदीबहिनी दुईवटा, बहिनी हुनुहुन्छ दुइटै, बाआमा घरमै हुनुहुन्छ।
बुबाको नाम, आमाको नाम?
बुबाको नाम मदन घिमिरे, आमाको नाम यशोदा घिमिरे।
यशोधरा मदन घिमिरेको छोरो माइलो सुपुत्र, गायक बनेर आउनु भएको छ।
माइलो सुपुत्र, माइलो सुपुत्र त्यसै भन्नु पऱ्यो, अरूले भनिदिन्छन् सबैले। प्रयास गर्दा गर्दै यतिसम्म भइयो होइन।
तपाईँ एउटा सञ्चार क्षेत्रमा काम गर्ने मान्छे, एउटा पत्रिकामा काम गर्नुहुने मान्छे, त्यसपछि गीत सङ्गीतमा लाग्नु मान्छे, यो टाइमलाई चाहिँ कसरी मिलाउनुहुन्छ?
पत्रकारिता र कलाकारिता सँगसँगै एउटै मेसो पऱ्यो होइन।
अँ
मैले अब बिहानको समयमा पत्र पत्रिकाको काम पनि गर्ने गर्छु होइन, सँगै पत्रकारितातिर जोडिने मौका पाएँ।
अँ
त्यसले गर्दा मेरो कलाकारिता त पुरानै पेसा हो, पुरानै पेसा हो, मैले छोड्न सकेँ, छोड्नै मिल्दैन नि अब त, सक्दै सकिँदैन।
अँ पुरानो पेसा। अँ तपाईँको कतिजना
खाना र गाना बिना त जिन्दगी नचल्ने भइसक्यो मेरा त अहिले त। खाना र गाना दुइटा, खाना चाहियो अनि गाना चाहियो, दुइटा स्योर चाहियो कि।
गाना? अँ कि खाना चाहियो कि गाना चाहियो? अँ दुइटा कुरा चाहिँ चाहियो। अँ
त्यसो हो, ढिलो चाँडो चाहियो चाहियो जसरी।
तपाईँको बुबाको छोराछोरीहरूमध्ये तपाईँ माइलो छोरो है?
म माइलो छोरा।
अन्य दाजुभाइ दिदीबहिनी नै गाउनुभएको छ, गीत सङ्गीतमा आबद्ध हुनुहुन्छ, के छ?
यसो गाउन त गाउनुहुन्न, साहित्य सिर्जनाहरू चाहिँ गर्नुहुन्छ होइन, अनि दाइले अलिअलि गाउनुहुन्छ, त्यो पछिल्लो समय त्यही पनि अल्छी गर्न थाल्नुभयो, खासै गाउनु भएको छैन।
अँ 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 पैसा नभएर होला अल्छी गर्नु भएको, कि स्वरै नभएर त होइन होला।
विविध कारण होइन, विविध कारणहरू होला नि त्यसमा होइन, लुकेका रहस्य उहाँहरूसँग होला नि, उहाँलाई अब त्यो अलिक खासै सक्रिय हुनुहुन्न अहिले, पहिला पहिला चाहिँ राम्रै उहाँकै प्रेरणाबाट म अगाडि बढेको हुँ। त्यसले गर्दा गुरु पनि मान्नुपर्छ, साङ्गीतिक गुरु होइन, राम्रो छ, ठिक छ, तैँले अब इच्छा लागेको चिज गर्न भनेर भन्नुभयो, त्यो नै ठुलो कुरो हो कि।
मैले धेरै तपाईँ जस्तै व्यक्तिहरूसँग मैले भलाकुसारी गर्ने मौका पाएँ, तपाईँसँग पनि यति राम्रो गफ भयो है। हामीले कुरा त धेरै गर्न पाइन्छ, तर पनि समयको पाबन्दीले गर्दाखेरि छुट्नुपर्ने अवस्था छ। र मैले सोध्न बिर्सिएका र भन्न बिर्सिएका कुराहरू के छ तपाईँको, तपाईँलाई मनमा लागेको कुराहरू भनिदिनुहोस् न उहाँहरूलाई।
यसो हो, दर्शक श्रोताहरूले चाहिँ नेपाली लोकगीत सङ्गीत सुन्दाखेरि नेपाली कला साहित्य संस्कार संस्कृति बुझ्ने मान्छेहरूले चाहिँ नेपाली हावापानी, नेपाली माटो, नेपाली धरातलमा रहेर बनेका गीतहरू चाहिँ सुनिदिनुहोस् होइन।
अँ अँ अँ
विकृति विसङ्गति गतिका कुराहरू आइरहेका छन्, विकृतिजन्य गीतहरूलाई नसुनिदिनुहोस् भन्न म अनुरोध गर्दछु होइन। जुन विकृतिजन्य गीतहरू सुन्दै गयो वा उनीहरूलाई प्रोत्साहन गर्दै गयो भने झन् विकृति फैलिन्छ, त्यसलाई निष्क्रिय बनाउनुपर्छ होइन। नेपाली कला साहित्य संस्कार संस्कृति धर्म रहे मात्रै नेपाल रहने हो र हामी पनि रहने हो कि। देशै संस्कृतिभित्र अडिएको हुन्छ कि। संस्कृति बचाउनु भनेको तपाईँ हामी सबैको दायित्व हो। त्यसले गर्दा नेपाली कला साहित्य संस्कार संस्कृति जोगाउनुपर्छ, बचाउनुपर्छ होइन। त्यसलाई बेचेर खानु हुँदैन।
हुँदैन। हो हो
हामी त्यत्तिकै सम्पन्न छौँ कि, पशुपतिनाथको देशमा हामी त्यत्तिकै पनि सम्पन्न छौँ।
सम्पन्न छौँ।
त्यही हो मैले भन्न चाहेको चाहिँ। अब नेपाली संस्कार संस्कृतिभित्र रहेर बनेका गीतहरू मात्रै दर्शक श्रोताहरूले सुनिदिनुहोस् होइन, अनि विकृतिजन्य कुराहरूलाई निष्क्रिय पारिदिनुहोस् र सही समाजको निर्माणको निम्ति एउटा लोक संस्कार संस्कृतिको पनि आवश्यक पर्छ, त्यसलाई चाहिँ अँगाल्नुपर्छ भन्ने म दर्शक श्रोताहरूलाई अनुरोध गर्न चाहन्छु। नयाँ आउने कलाकारहरूलाई पनि, यो क्षेत्रमा आउन चाहने कलाकारहरूलाई म के भन्न चाहन्छु भनेदेखि, म कुन विधाको कलाकार हुँ, मलाई कुन विधा चाहिँ सुइट हुन्छ, जस्तो लोक, आधुनिक, फिल्मी होइन, विभिन्न विधाहरू छन् नि त, त्यो विधामध्ये कुन विधाको चाहिँ कलाकार बन्ने हो, कुन विधा मनपर्छ, त्यही अनुसारको चाहिँ तयारी भएर आउनुहोस्। लोकगीतै लोक कलाकार बन्ने हो भने चाहिँ लोक संस्कार संस्कृति बुझेर आउनुहोस्। नेपाली कला साहित्य संस्कार संस्कृति लोकगीतभित्र पर्छ, त्यसलाई चाहिँ बुझेर अध्ययन गरेर आउनुहोस् र यसमा प्रवेश गर्नुहोस् अनि सिकेर पनि आउनुहोस् भन्न चाहन्छु। प्रकाशजी, त्यही हो।
हस् त अर्जुनजी, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको बाँकी पल बाँकी समयहरू साङ्गीतिक यात्रा राम्रो होस् र पत्रकारिता क्षेत्र पनि तपाईँले नछोड्नु होला मेरो कामना छ। र सिक्दै सिकाउँदै जाने क्रममा तपाईँको वास्तविक जीवनको बारेमा हामी अर्को विषयमा अवश्य कुराकानी गर्छौँ। तपाईँलाई विशेष धन्यवाद।
धन्यवाद प्रकाशजी, मेरो तर्फबाट नि मलाई हजारौँ लाखौँ दर्शक श्रोताहरूको सामु मेरा आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। यहाँ लगायत यो नाम्लो अनलाइन युट्युब च्यानललाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद।
तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु अर्जुनजी। र अर्जुनजीको गीतहरू तपाईँलाई कस्तो लाग्यो, उहाँसँग कुराकानी तपाईँलाई कस्तो लाग्यो, राम्रो लागिरहेछ सबै सबै साथीहरूलाई भनिदिनु होला, राम्रो लागेन उहाँलाई जानकारी गराउनु होला। उहाँको र अथवा युट्युब च्यानलमा तपाईँले कमेन्ट पनि लेख्न सक्नुहुनेछ, सल्लाह सुझाव प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। र यतिन्जेलसम्म तपाईँले हेरिदिनु भयो र जुन ठाउँमा बसेर कहाँदेखि हेर्नु भएको छ तपाईँले आफ्नो राम्रोसँग ठेगाना लेखिदिनु होला, सल्लाह सुझाव दिनु होला। यस च्यानलको मुनिपट्टि कमेन्ट आउँछ, कमेन्टमा तपाईँले कमेन्ट राम्रोसँग गरिदिनु होला भन्दै म तपाईँकै हर पल हर क्षेत्र हर समयका दुःख अनि सुखको सहयात्री प्रकाश थापा पुलामी मगर बिदा हुन चाहे। हस्त नमस्कार।